साथीहरू सबैजनालाई नमस्ते अनि शुभ बिहानी भनौँ अहिलेलाई। र अहिले बिहानको कति बजे भन्नुहुन्छ भने ठ्याक्कै 6 बजेको छ। म चाहिँ अहिले घुर्मीभन्दा अगाडि उदयपुर जिल्लामा छु है। यहाँबाट अब कच्ची बाटो अफरोड पुरै खतम बाटो सुरु हुँदैछ। पानी परेर लेदो आएर यहाँको माहौलै कस्तो छ, यहाँ पहिला अर्कै थियो। र आजको ट्रिपमा चाहिँ मैले सोलुखुम्बु जिल्लाबाट ब्याकलोड हालेर इनरुवा जाँदैछु। अब यसपटक चाहिँ म यो धरान चताराको बाटो जान्छु अथवा धुलाखान हुँदै जान्छु, हेरौँ। म्युजिक सुन्न हुन्थ्यो, मैले राति मोबाइल हेर्दा हेर्दै सुतिएछ, स्विच अफ भएको छ, चार्जमा हालेको छु अहिले। अस्ति मैले जुन एउटा भिडियो हालेको थिएँ यो एङ्गलबाट मात्रै, त्यो भिडियो चाहिँ अब यही बाटोको यहीँनिरको हो। त्यो खास मैले युट्युबमा हाल्छु भनेर खिचेको नि होइन, यत्तिकै कस्तो आउँछ भनेर खिचिदिइहालेँ। अनि उता सोलु गएपछि अब भिडियो भएन, ए लु यही हालिदिउँ आज के हुन्छ भनेर जस्ट त्यत्तिकै हालिदिएको मात्रै हो। यहाँनिर चाहिँ यो डबल कटिङको काम चालु छ, त्यसले गर्दाखेरि बेला बेलामा भन्नाले अब एकछिनमा सुरु गर्छ खन्न, त्यसपछि फेरि 2-3 घन्टालाई बाटो ब्लक हुन्छ क्या, अनि बस्ने मेसिनले खनेको हेर्ने हुन्छ फेरि। सो त्यही भएर बेलुका चाहिँ म थाक्लेमा खाना खाएँ, अनि फेरि अब दुई ठाउँमा ब्रेक चलाउनु पर्छ। थाक्लेमा एकछिन ब्रेक चलाउने भयो, खानासाना खाएँ 9 बजीतिर, 9-10 बजे कति। अनि त्यस पछाडि तल आएर टक्क हिले पानीमा सुतेँ, त्यहाँ पनि ब्रेक चलाउनु पर्ने, छपक्क सुतेँ। अनि बिहानै 4:30-5 बजे कति बजे उठेर हिँडेको म। अब जस्ट केही दिन मात्रै रोक्नु न, हामी अब मजाले भिडियो बनाउँछौँ, बाहिरबाट भित्रबाट होइन, कुकिङवाला सब आउँछ क्या, माथि छतमा चढेर टेन्सनै नगर्नु न। डेन्जर उकालो है, डेन्जर उकालो।
सानो बाटो थियो नि त, मेसिन स्काभेटर माथि माथि चढेर हेर्नु त पुरै चट्टान फालेर पहाड फालेर अहिले त्यत्रो ठुलो बाटो बनायो नि त। यो फेरि भर्खर खनेको माटोमा गाडी बहुत दबेर भारी भएर हिँड्छ क्या, दबिरहेको हुन्छ नि त टायर। हेर्नु न मेसिन चढ्ने बाटो कस्तो छ, माथि गएर पहिला माथि गएर माथिबाट खन्दै खन्दै आएर अनि लास्टमा तलको लेभल खनिन्छ क्या यसमा। हट, अस्ति 2 घन्टा यहीँ हो जाममा परेको म। त्यहाँनिर यहाँबाट पनि आइसकेको रहेछ यार, अस्ति यहाँसम्म पुगेको थिएन खन्दै। बाटो यस्तो छ अब हेर्नु है। लौ त नि साथीहरू, भिडियो हेर्दै राख्नुहोस्, म अगाडि अगाडि बाटोमा पनि बनाउँदै बनाउँदै जानेछु है। साथीहरू यहाँनिर चाहिँ मस्त छ मौसम, कुहिरो लागिरहेछ। र मैले अघि त्यहाँनिर एक ठाउँमा यस्तो राम्रो धारा थियो के, जुन त्यो पहिरोभन्दा बाटो कठिन गर्नुभन्दा अगाडि त्यहाँ नुहाउँ कि भनेको थिएँ, फेरि नुहाउँदा नुहाउँदा अहिले अगाडि मेसिनले काम सुरु गर्यो भने त फेरि बाटो ब्लकमा परिन्छ भनेर अनि नुहाइनँ क्या मैले त्यहाँ। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै। तपाईँको अहिले यो अब दिक्तेलमा हलेसी दर्शन गर्नको लागि आमामामा कति धेरै मान्छे आएको के। यो घुर्मीतिरको होटेलहरू पुरै प्याक, पुरै बाइकै बाइक छ क्या त्यहाँ पार्किङमा। नेपालबाट नभई नभई इन्डियाबाट समेत यो बिहारको बाइकहरू कति धेरै देख्यो, बिहार र युपीको पुरा त्यो के के मालासाला लगाएर टोलीहरू है। ए हेर्नु, यो पनि इन्डियाको बाइक हो, यो सबै इन्डियाको बाइक। मलाई पनि दिक्तेलतिर जानु मन थियो, तर यता सोलुको ट्रिपले गर्दाखेरि म दिक्तेल गएको छैन, बरु हाम्रो अर्को 9617 चाहिँ दिक्तेल जान्छ हो कहिले कसो। त्यही हाम्रो रम्बा चाउचाउ नै बोकेर हो फेरि। Oh my God. यस्तो ठाडो ओह्रालो छ यहाँनिर। यो चाहिँ ठाँटीको उकालो है साथीहरू। यहाँ अनि कुन चाहिँले फेरि कमेन्टमा ए तलबाट 3-4 गियरमा रन्केर गएपछि त चढिहाल्छ नि गाडी रे। एक नम्बरमा त ओह्रालो झार्न यहाँ यस्तो गाह्रो छ। ठाँटीको उकालो है गाइज। चढ्यो गाई चढ्यो। दिक्तेल बजार माया। छुकछुकै रेलगाडी चढेर म आएको दार्जिलिङ सहरमा। म आएको दार्जिलिङ सहरमा घुम्दै जाँदा दिल बस्यो कान्छीको नजरमा। अकबरे खुर्सानी मकै।
मिठो गीत छ नि यो है। ओहो, यो हाम्रो सुर्खेतमा आजभन्दा 6-7 वर्ष अगाडि सायद पानी परेर ठुलो बाढी आएको थियो क्या, धेरै क्षति भएको थियो। त्यो बेलामा हाम्रो त्यहाँको लेजेन्ड कलाकार गायक सबै क्या, प्रेमदेव गिरी हुनुहुन्छ एकजना दाइ, उहाँको गीत यो चाहिँ आज नै होस् दाइ भोलि के हुने हो नसाझ राम्रो। हिजो आज नै होस् भोलि के हुने हो नसाझ। हेर्नु न मान्छे, आमामा पुरै बाइकभरि मान्छे मान्छे भिडियो खिच्दै फोटो खिच्दै हिँडिरहेको छ क्या बाटोभरि। साह्रै फेमस रहेछ नि त हलेसी त। हलेसीको बारेमा के अलिक खत्रै कुरा आइरहेको थियो कि अस्ति मैले अलिक भुलेँ। दिक्तेल त्यो साइडबाट हेर्ने साथीभाइहरूले त्यहाँको स्पेसल खास के हो, किन मान्छे त्यहाँ यसरी कुटुङ कुदिरहेछ त, यसो जानकारी गराउनुहोस् त कमेन्टमा। हेर्नु न बाइक है बाइक भने नि त्यो होटल हामीले भात खाने होटलभरि पनि प्याक प्याक हुन्छ क्या अहिले त भिडियो खिच्दै। अझ बाटो राम्रो भएको भए आउने मान्छेलाई नि कति मजा हुन्थ्यो होला है, भिडियो खिच्दै फोटो खिच्दै हिँड्दा। समाचार हामी लौ त नि साथीहरू हेर्दै राख्नुहोस् है भिडियो। डेन्जर छ है भिड त। मान्छे त कति हो क्या हलेसी जानलाई आम्मामा।
समेत आउने रहेछ क्या मान्छेहरू त। आम्मामा, नम्बर प्लेटै छैन यिनीहरू, सबै बिहार। जे होस्, अब यो पर्यटकीय स्थलहरू भएपछि चाहिँ सबैलाई फाइदा हुने नि है। आम्मामा, कहाँ तक जाना है? कहाँ जाना है?
हलेसी।
हलेसी।
हाँ।
कहाँ से आए हो?
इंडिया से।
कितने दिन लग गया इधर आने में? एक दिन। कल चले थे वहाँ से?
हाँ।
अच्छा, हलेसी पहली बार आ रहे हो? सही है, सही है, मस्त घुमो यार। कति धेरै मान्छे आएको क्या आमामामा। म आफै खुसी भइरहेको छु यार, यत्रो धेरै मान्छे नेपाल आइरहँदाखेरि। राम्रो हो। त्यही त भने हामीले भएको छ नि होटलमा आमामा यति प्याक, त्यो घुर्मीभरि सब होटलमा बाइकै बाइक मात्रै छ क्या। बाफ्रे, इन्डियाको यस्तो नेपालको मान्छेहरू पनि टन्नै। हिजो हिँडेको रहेछ इन्डियाबाट यिनीहरू चाहिँ। सबले भिडियो हान्दै आएको छ। यो के सिजन रहेछ कि के रहेछ अहिले स्पेसल के? ठ्याक्कै यो सिजन हुन्छ भन्दै हुनुहुन्थ्यो कि त्यो होटलको दिदीले। नजा नजा भन्दा पनि यो मन त्यतै जाने। अझ यो बाटो राम्रो भएको भए है आउने मान्छेहरूलाई पनि कति रमाइलो लाग्थ्यो होला के। तैपनि अब पहिलोचोटि आउने मान्छेले त ओहो खुसीले आइरह होलान्, तर बाटोले त ल्याङ गरेकै हुन्छ क्या पक्कै पनि। चट्ट राम्रो बाटो है। एउटाको स्कर्पियो बिग्रेर बसेको थियो बिचरा बाटोमा। साथीहरू अब म चाहिँ बेतनी भन्ने ठाउँ आउँदैछु। अब म बिहानबाट ननस्टप हिँडिरहेको छु होइन त। बेतनीमा गएर हातमुख धुनु पऱ्यो, फ्रेस हुनु पऱ्यो होइन त। अनि खाजासाजा खाएर हिँड्नुपर्छ। म आज धरान चतराको बाटो चाहिँ जाँदिनँ मेरो विचारमा, किनभनेदेखि लोड गाडी धरान चतराको बाटो त्यो बाटो चाहिँ हिँड्नभन्दा तलकै बाटो बेस्ट लाग्यो मलाई। चट्ट सरर सिधा बाटो होइन त। यो बाटो चाहिँ खाली गाडी बसहरूलाई सानो गाडीलाई चाहिँ ठिकै हो होइन। माथिको बाटो ए उकालो ओह्रालो टर्निङ टर्निङ टायर बढी खाने, आखिर टाइम एउटै एउटै लाग्ने देखियो क्या। सो त्यही भएर चाहिँ मैले चाहिँ यो तलकै बाटो जाने निर्णय गरेँ, लाहान निस्केर इन्डिया से। हेलमेट कता गयो त यिनीहरूको? हेलमेट झुन्डाएर आइरहेछ। हेलमेट लगाओ भाइ यार, हेलमेट लगाओ। लगायो कि क्या हो भैयाले?
भिडियोमा कपिराइट लागे नि लागोस्, केही छैन। यो मन त्यतै जाने। यहाँनिरको यो लिरिक्स सुन्नु है। हैत्तेरी यार आएन। माया ए यार अब आउँदैछ है। मौसम हेर्नु न कस्तो कुल छ। झुल्को हिमालको नजा नजा भन्दा पनि यो मन त्यतै जाने। मलाई यो गीतमा मन परेको यो र पिरको भारी सात कोस पारी जाँदैछु म बोकी। यहाँनिर माया मुना मदन जस्तै हामी भेट्नहुने हो कि। माया सात कोस पारी जाँदैछु म बोकी। पग्लिन र पानी। ए गुरु, यो हलेसीमा किन जान्छ मान्छे?
अब इन्डियामा खानु पाउँदैन, नेपालमा हो।
के दारू? दारू खान लाउँछ? ए तपाईँ उतै जाने मान्छे हो कि के? ल गुरु ल, तपाईँ त दिक्तेलै होला, म त इनरुवा। इनरुवा। ल गुरु ल। यो गुरुले चाहिँ मलाई साह्रै हेल्प गरेको क्या। अनि जस एकपल्ट रातिमा है यही ठाँटीको उकालोमा मेरो गाडी चढेन, नचढेपछि ओट खायो होइन, ओट लगाउने मान्छे त चाहियो। अब ठाडो उकालोमा छ ह्यान्डब्रेक लगाएर आफू तल झरौँ भने गाडीले धान्दैन ह्यान्डब्रेकले होइन। सो म त्यहीँ रोकिराखेँ एकछिन, अनि एकछिनमा उहाँ आउनुभयो, अनि अरू गाडीहरू पनि आयो, तर अरू गाडीको मान्छे चाहिँ आएन। अनि उहाँ पनि एक्लै हिँड्ने मान्छे, फेरि म पनि एक्लै हिँड्ने। अनि जे होस् ट्याक्क माथि गाडी रोकेर अनि आउनुभयो मेरो गाडीमा राति है 9 बजेतिर ओटसोट लगाइदिनु भयो, अनि गाडी चढ्यो छुट्टिएको। त्यसपछि हाम्रो चिनजान भयो। अनि बाटोमा अस्ति जाँदा पनि क्रस हुँदा पनि भेटेको थियौँ हामी। अनि यस्तै छ साथीभाइहरू, अब रमाइलै छ, ठिकै छ भन्नुपर्छ। अलिकति यो बाटोले गर्दाखेरि हल्का मुड बिग्रिन्छ क्या। र यो गीतको चाहिँ मलाई लिरिक्समा यो दुईवटा शब्दहरू चाहिँ यस्तो मन पऱ्यो क्या, दुईवटा लाइन। एउटा चाहिँ यो हेर्ने माया तिमी जुन आकाशमा म जुन किरी भुइँमा भन्नेवाला, र यो पिरको भारी सात कोस पारी जाँदैछु म बोकी, मुना मदन जस्तै हामी नभेटिने हो कि भन्नेवाला, र अनि त्यो तिमी जुन आकाशमा भन्ने यो दुईवटा लाइन चाहिँ साह्रै मन पऱ्यो क्या मलाई। आमामा। लौ त नि साथीहरू, आजको भिडियो चाहिँ साह्रै रमाइलो लाग्यो हो मलाई पनि, गीत सुन्दै कुराकानी गर्दै है अब रमाइलोसँग आइयो। आशा छ तपाईँहरूलाई पनि मन पऱ्यो होला भन्ने लागिरहेछ। मन परेको भए चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोस् है, सब्सक्राइब गरिदिनु पऱ्यो। ल अहिलेलाई म छुट्टिन चाहन्छु। अनि मेरो अनुहारै देखाउन पाइनँ आजको भिडियोमा, सो एकपटक देखाइदिउँ है। हो, ब्याट्री पनि डाउन भइसकेको छ, गोप्रो प्लस मेरो दुइटैको ब्याट्री डाउन भइसक्यो। अब चार्ज गर्ने ठाउँ आइसकेको छ बेतेनी। सो अहिलेलाई म छुट्टिन चाहन्छु। तपाईँ सबैजनालाई धेरै धेरै माया, धेरै धेरै धन्यवाद है। अनि अब के भनौँ, धेरै माया छ। ल हजुर, अहिलेलाई म छुट्टिएँ। बाई बाई, जय नेपाल।